बेसको काम चल्दैछ। अब यो बेस सकिसकेपछि चाहिँ हामीले पिचको काम सुरु गर्ने हो हाम्रो प्राइम र एसफाल्टको। अनि त्यसको लागि अब हाम्रो त्यो चोकदेखि अब लगभग 1 किलोमिटर छ हाम्रो होइन।
दर्शकवृन्द, तपाईँलाई बुटवल नयाँगढ सडक खण्डको यो निर्माण सम्बन्धी नयाँ अपडेटबाट फेरि पनि अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। म अहिले यो हर्कपुर नजिकै रहेको छु र यहाँनिर चाहिँ अहिले यो पिच बेस बनाउने कार्य धमाधम भइरहेको छ र यसको लेभल मिलाउने कार्य भइरहेको छ। तपाईँलाई आजको भिडियो सामग्री यही दृश्य, यही सामग्री राख्दै म तपाईँलाई यो नयाँ यो एपिसोडमा नयाँ कुरा दिन खोजिरहेको छु। तपाईँलाई पक्कै पनि मन पराइदिनु हुनेछ र यदि मन पराइदिनु भने लाइक कमेन्ट सब्सक्राइब पनि नगर्नुहोला। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोस्। दर्शकवृन्द, अहिले देखिरहनु भएको छ योलाई चाहिँ यो 3 लेन सेक्टर एरियामा चाहिँ यसरी सब पिच बेस बनाउने कार्यमा चाहिँ अहिले यो माटोलाई अहिले लेभलिङ गर्ने कार्य भइरहेको छ। लेभलाइज मिलाउने काममा हाम्रा इन्जिनियरहरूले यसलाई चाहिँ एउटै लेभलमा यहाँको चाहिँ माटोको जुन एउटा छ लेभल, त्यसलाई मिलाउने कार्यहरू अहिले भइरहेको हामी पाउन सक्छौँ। र यसरी यहाँनिर यो निर्माण सम्बन्धी यो औजार पनि छ यहाँनिर, यसले चाहिँ माटोको लेभल एउटै लेभलमा बनाउने कार्यहरू गर्दछ। र माटोलाई यसरी पानी हाल्ने, रोलरिङ गर्ने कामहरू पनि अहिले तीव्र रूपबाट भएको हामी पाउन सक्छौँ। यसले चाहिँ यसरी माटोको लेभल मिलाउने काम गर्छ यो निर्माण सामग्रीले। देखिरहनु भएको छ यसरी यो पिच बेसको तयारी अवस्था हो यो। त्यसपछिको अवस्था भनेको यसलाई चाहिँ एउटै लेभलमा लेभल टेस्ट र यसको चाहिँ प्राइमेरी चाहिँ माटोको लेभल कम्प्रेसर टेस्ट गरिसके पछाडि कालो पत्रेको पहिलो कोटको लागि यो तयारी हुन्छ र यसको लगभग यो कालो पत्रेको तयारी अवस्थाको यो बेस हो। यो तपाईँले देखिरहनु भएको छ यो यसरी यसको लेभल एउटै लेभलमा यो 3 लेन, यो सेन्टर पोइन्टबाट 3 लेनको चाहिँ यो कालो पत्रेको तयारीको अवस्थामा पिच बेस बनाउने कामहरू अहिले हामी भइरहेको हामी पाउन सक्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
स्वागत, नमस्ते।
सर, परिचय सही जाउँ न हजुरको परिचय।
मेरो विवेक तामाङ हो।
तपाईँ कुन विभागको काम गर्नुहुन्छ यहाँनिर चाहिँ यो सडकमा?
म फेभर अपरेटर,
यो लेभल अपरेट गर्नुहुन्छ होइन?
फेभर मसिनको अपरेटर।
ए अनि यो कति जति काम भइरहेको छ नयाँ अपडेट यसो जानकारी दिनु न हामीलाई।
नयाँ त अब म आउने जल्दी यति हो, अहिले 500 मिटर भइरहेछ। यो फेभर मेसिनले बिछाइरहेछ।
हजुर, त्यसपछि हामी कति जान्छौँ अगाडि, कहाँसम्म पुग्छौँ?
अगाडि कावासोतीसम्म छ अहिले चलिरहेको काम, सब चलिरहेको ठाउँ ठाउँमा चलिरहेछ।
कहाँसम्म जान चलिरहेको छ। ए यो भनेको अब यो कालोपत्रेको लागि तयारी अवस्था हो होइन?
कालो पत्रीको लागि तयार भइरहेछ यो काम।
ए
हाल्छौँ होइन? हजुर, युट्युबमा हाल्छौँ। 1 मिनट त यहाँ भ्याउनु पर्छ।
यो बेस सकिसकेपछि चाहिँ हामीले पिचको काम सुरु गर्ने हो हाम्रो प्राइम र एसफाल्टको। अनि त्यसको लागि अब हाम्रो अब त्यो चोकदेखि अब लगभग 1 किलोमिटर छ हाम्रो होइन, 1 किलोमिटरको चाहिँ हामीले यो काम चाहिँ अब सकेसम्म चाँडै सक्ने भन्ने हाम्रो चाहिँ टार्गेट हो।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँ अपडेट यो बुटवल नयाँगढसम्मको अर्को अङ्कमा अर्को एपिसोडमा फेरि पनि नयाँ सामग्री लिएर उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु।